गोकर्णेश्वर नगरपालिकाले स्वास्थ्य क्षेत्रमा अर्को तारिफयोग्य काम गरेको छ। गोकर्णेश्वर नगरवासीलाई राम्रो स्वास्थ्य सेवा पुर्याउनका लागि नगरपालिकाले यस्तो कामको सुरुवात गरेको हो। विशेष गरी स्वास्थ्य क्षेत्रमा फरक फरक सेवा प्रदान गर्दै आइरहनुभएका मेयर दीपक रिसालले मंगलबार नगरपालिकाको वडा नम्बर 1 ओख्रेनी र मूलखर्कका बासिन्दाहरूलाई लक्षित गरी निशुल्क सञ्चालन हुने गरी एक एम्बुलेन्स हस्तान्तरण गर्नुभएको छ।
अब आज चाहिँ हामीले यो क्षेत्र भनिहालेँ, राष्ट्रिय निकुञ्जभित्र, शिवपुरी राष्ट्रिय निकुञ्जभित्र 650 घरधुरी छ यहाँभित्र र मेन बजारबाट माथि आउनलाई नै 4 किलोमिटर बाटोबाट आउँदाखेरि चाहिँ वरिपरि राष्ट्रिय निकुञ्जभित्र परेको छ र यो चाहिँ एकदम अलिकति हाम्रो अरू सहरी क्षेत्रभन्दा अलिकति दुर्गममा पर्छ र नगरपालिकाले चाहिँ सबभन्दा पहिला आधारभूत आवश्यकताहरू चाहिँ पुगाउनको लागि चाहिँ हामीले चाहिँ सबभन्दा पहिला स्वास्थ्यमा चाहिँ यहाँ एक दुईवटा घटना घटेको पनि थाहा पाएँ मैले र एकजना यहाँ बहिनीले पनि भन्नुभयो डोकोमा चढेर चाहिँ जानु परेको थियो मलाई चाहिँ गर्भवती हुँदाखेरि। र हामीले चाहिँ के भने यहाँबाट एम्बुलेन्स नभएको होइन नगरपालिकासँग, तर नगरपालिकामा भएको चाहिँ 7 किलोमिटरबाट यहाँ लिन आउनुपर्ने, लिन आउँदाखेरि चाहिँ बिरामीलाई चाहिँ चाँडै चाहिएको छ एम्बुलेन्स, चाँडै चाहिँ उपचार गराउनु पर्ने चाहिँ त्यो चाहिँ अलि अव्यवस्थित भयो। र अहिले नगरपालिकाले के नीति ल्यायो भने अहिले 81-82 को नीतिमै कार्यक्रममा के राख्यो भने यो माथि भएको ओख्रेनी चिलाउने मूल खर्कमा चाहिँ एउटा एम्बुलेन्स चाहिँ राख्ने, यहाँकै चालक चाहिँ यहीँकै नजिक राख्ने र उहाँलाई यहाँ अब आज मलाई लाग्छ यहाँका बासिन्दाहरूले एउटा मनमा आनन्द लिनुपर्ने के छ भने मलाई उपचार, म बिरामी भएँ भने मेरो अगाडि चाहिँ यहाँ एउटा एम्बुलेन्स चालकसहित रेडी छ भन्ने चाहिँ तयारका साथ बस्ने चाहिँ उहाँहरूले एउटा आनन्द त्यो म उसमा लिन पाउनुभयो। नत्र त तपाईँको कसलाई बोलाउने। अनि फेरि यो ठाउँ कस्तो छ भने न ट्याक्सी चल्छ यहाँ, न बस चल्छ, केही चल्दैन यहाँ, केही मोटरसाइकलमा कि मिनी टाटामा दौडा दौड गरेर लग्यो मात्रै हो। त्यस कारण हामीले आज एम्बुलेन्स यहाँ उपलब्ध गराइदिएपछि यहाँको चालकको यो एम्बुलेन्स चाहिँ यही ओख्रेनी चिलाउने मूल खर्कलाई मात्रै हो र एम्बुलेन्स नम्बर पनि त्यहाँ छ, मोबाइल नम्बर। उहाँले चाहिँ जुनै बेला पनि यहाँ चालकलाई भने निःशुल्क, यो 1 रुपियाँ पनि लाग्दैन उहाँहरूलाई, यो लाग्दैन।
फ्री हो कि के हो? ए चढेको नि शुल्क लाग्यो।
र त्यो मात्रै होइन नि, यहाँ त अब निःशुल्क एम्बुलेन्स पनि भयो। उहाँहरू विशेष गरेर आज म भन्नै लागेको थिएँ, त्यहाँ बोल्दाखेरि पनि भन्छु म, र यहाँ स्वयंसेवकहरूलाई पनि भन्छु, मलाई यहाँ चाहिँ सबभन्दा पहिला बच्चाहरूको बिरामी हुँदाखेरि त्यहाँ पुग्न नसक्ने, अर्को गर्भवती महिलाहरू यहाँ चेकअपै गराउँदो रहेछ र त्यसले त धेरै अप्ठ्यारो पर्छ। अब यो त एकदम विकट ठाउँ जस्तो भयो। अब हामीले यहाँनिर एचए सहित राखेका छौँ। उहाँले चाहिँ मैले चाहिँ अब यहाँ स्वयंसेविकाहरूलाई भन्छु, जो चाहिँ गर्भवती छ 3 महिनादेखि जचाउन जानुपर्छ नगर अस्पतालमा, त्यहाँ चाहिँ नगर अस्पतालमा निःशुल्क छ। हामीले स्वास्थ्य बिमा 42,000कै गरिदिएछ, उहाँहरूको 1 रुपियाँ पनि लागेन। उहाँलाई निःशुल्क एम्बुलेन्स चढेर गएर जचाएर ल्याइदिने काम सुद्धा गर्नलाई चाहिँ मैले हाम्रो यो चालक राजेन्द्र तामाङलाई भन्छु पनि, यो चाहिँ टिम बनाएर यहाँ स्वयंसेविकाजी नै हुनुहुन्छ, उहाँले चाहिँ टिम बनाउनु पऱ्यो सबैको, गर्भवती महिलाको 5 जना 6 जना जति छ उहाँ लगेर जचाएर ल्याउनु पऱ्यो एउटा। अनि बालबालिकाहरूलाई पनि त्यो समस्या हुनसक्छ, ज्येष्ठ नागरिकजीहरू आज यहाँ आउनु भएको छ, उहाँहरूलाई एउटा मनमा आज के भयो होला जस्तो लाग्छ मेरो मनमा चाहिँ भने, के गरे म बिरामी भएँ भने चाहिँ मेरो अगाडि चाहिँ एउटा एम्बुलेन्स छ, म तुरुन्त हस्पिटल गएर म बाँच्न सक्छु भन्ने एउटा आश चाहिँ पलाएको छ। र एउटा चाहिँ मूल खर्कमा चाहिँ अर्को पनि हामीले एउटा स्वास्थ्य भवन बनाएको छौँ, त्यहाँ चाहिँ आधारभूत आवश्यकता डाक्टरसहित राखेर आज त्यहाँ हेरे पनि अब सबै बनाएको छ। यसलाई उद्घाटन चाहिँ तिहार पछाडि चाहिँ सुरुवात गर्ने हाम्रो छ। र यहाँ चाहिँ हामी आइसकेपछि यहाँ कुनै डक्टरहरूको ऊ पनि थिएन र एचएस सुद्धा चाहिँ राखेर चाहिँ औषधि वितरण गरिरहेको थियो भने आज चाहिँ सजिलो एउटा हामीले एम्बुलेन्स उपलब्ध गराएको।
स्वास्थ्य सेवाबाट कोही जनताले वञ्चित हुन नपरोस् भनेर मंगलबार नगर प्रमुख दीपक रिसाल सहित नगरपालिकाको सम्पूर्ण टिमले एम्बुलेन्स प्रदान गरेको हो। स्थानीय जनता बिरामी पर्दा वा गर्भवती महिलालाई मिनी टाटा वा मानिसले बोकेर मध्यराति अस्पताल लगेको थाहा पाएपछि सो दुई गाउँ मूलखर्क र ओख्रेनीको लागि मैले ड्राइभर सहित निशुल्क र 24 घण्टा चल्ने गरी यो सेवा प्रदान गरेको छु, मेयर रिसालले भन्नुभयो।
एकजना गर्भवती महिला यो मिनी टाटामा बसेर जाँदाखेरि उहाँको अवस्था अस्ति नाजुक भएर बच्चा अप्ठ्यारोमा परेको मैले सुनेको थिएँ। ल एउटा एम्बुलेन्स हामीले यिनै दिन पाइयो भने र अहिले यहाँका बासिन्दाहरूलाई पर्दाखेरि, यहाँका गर्भवती महिलाहरूलाई पर्दा, साना बालकहरूलाई पर्दा यिनै अगाडि चाहिँ हामीले एम्बुलेन्स राखिदिन्छौँ। यो ईश्वरी आधारभूत विद्यालयमा राख्छौँ र तपाईँहरूले यो नम्बर टिप्नु सबैले, मोबाइल जसको छ यहाँको विद्यार्थी भाइ बहिनीहरूले पनि टिप्नु पऱ्यो आफ्नो बुवा आमाको लागि कुनै बेला पर्दा, र सम्पूर्णले त्यो नम्बर टिप्नु। त्यो चाहिँ राजेन्द्र तामाङको हुन्छ त्यो नम्बर र उहाँले चाहिँ राति 12 बजे नि भन्न पाउनुहुन्न, 1 बजे नि भन्न पाउनुहुन्न, 24 घन्टा एम्बुलेन्स तयार हुन्छ यहाँ।
र तपाईँहरूलाई पर्दाखेरि समस्या पर्दा राति पहिला पहिला मलाई यहाँनिर एम्बुलेन्स चाहिँ आएन, ढिला भयो भनेर फोन आउँथ्यो यहाँबाट। र त्यो आउँदाखेरि यहाँबाट मैले एम्बुलेन्सलाई भन्थेँ, ल त्यहाँ चाँडै गएर चाहिँ ओख्रिनीबाट मूलखर्कबाट बिरामी ल्याऊ भन्दा त्यहाँको चालकले मलाई के भन्थ्यो भने, ल मलाई त यति राति त डर लाग्छ, मलाई नगर प्रहरी दुईवटा पठाइदियो भने फेरि दुईवटा नगर प्रहरी पठाएर पठाउनु पर्थ्यो। अब त्योबाट चाहिँ हामी वञ्चित भयौँ, अब त्यो गर्नु परेन। यिनै त्यहाँबाट यहाँ आउँदाखेरि नै 1 घन्टा लाग्थ्यो, 1-1.5 घन्टा लाग्ने, पानी परेको समय हुन्थ्यो, बिरामी यहाँ कुरेर बस्नु पर्थ्यो। त्यस कारण अब त्यो समस्या आजबाट हटेको छ। तपाईँहरूले बिरामी हुनासाथ सकेसम्म यो महादेवको मन्दिरको कृपाले कसैलाई पनि केही पनि नहोस् होइन, तैपनि अब भइदियो स्वास्थ्यको त गर्भवती महिलालाई पनि चाहियो, त्यहाँपछि बिरामी भएका ज्येष्ठ नागरिकज्यूहरूलाई पनि चाहिएला। त्यो बेलामा चाहिँ यो एम्बुलेन्सले सबैभन्दा पहिला म यो राजेन्द्र तामाङज्यूलाई पनि भन्छु, उहाँले के हेर्नु पर्यो भने सबभन्दा पहिला यहाँका बिरामीलाई स्वास्थ्य बिमा कार्ड तपाईँहरूको छ कि छैन, यहाँ वडा अध्यक्षज्यूले पनि त्यसलाई निगरानी गरिदिनु पर्यो। यहाँका बासिन्दाको सबैको स्वास्थ्य बिमा कार्ड हुनु पर्यो।
गोकर्णेश्वरका नगरवासीलाई निशुल्क स्वास्थ्य बीमा, नगर अस्पतालबाट विशेषज्ञ सेवा लगायतका क्षेत्रमा जनतामुखी काम गर्दै आएको नगरपालिकाले छिटो र सहज सेवा जनताले पाउन् भन्ने उद्देश्यका साथ अहिले एम्बुलेन्स प्रदान गरेको हो। मंगलबार आयोजित उक्त कार्यक्रममा मेयर दीपक रिसाल, उपमेयर सन्नानी लामा, नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत याम नारायण गौली, वडा नम्बर 2 का वडा अध्यक्ष द्वारिका श्रेष्ठ, पूर्व वडा अध्यक्ष राम मानन्धर, युवा तथा खेलकुद समितिका अध्यक्ष सञ्जय लामा, गोकर्णेश्वर नगर अस्पतालका प्रमुख सृजना पाण्डे लगायत स्थानीय जनताको उल्लेख्य उपस्थितिमा कार्यक्रम सम्पन्न भएको हो। जनताका लागि विभिन्न कार्यक्रम गर्दै आउनुभएका रिसालले यसपटक पनि जनताको स्वास्थ्य जस्तो विषयलाई लिएर निकै राम्रो काम गर्नुभएकोले उहाँलाई जनताले धन्यवाद ज्ञापन गर्दै प्रशंसा गरेका छन्।
मेयरले राम्रो काम गरेका छन् तपाईँहरूको।
अनि त त्योभन्दा राम्रो कति काम गर्नु अब धेरै। अब बाटो बनायो भने राम्रो हुन्थ्यो भाइ।
बाटो पनि बनाउनु रे अब।
अब बाटो बनाउनु पऱ्यो नि भाइ।
पऱ्यो पऱ्यो।
ए घन्टा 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 त सर बाटो जानु सजिलो हुन्छ नि होइन त।
भनेपछि त तपाईँहरूले राम्रो मेयर पाउनुभयो चाहिँ।
राम्रो मेरो नि भाइ।
ल ओके, के भन्नुहुन्छ मेयर साहबलाई, उपमेयरज्यू, यहाँको प्रतिनिधिहरूलाई?
उहाँहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। पहिल्यैदेखि यहाँ एम्बुलेन्सको चाहिँ खाँचो नै थियो, झन् त्यो कोरोनाको बेलादेखि त अलि धेरै नै आवश्यक थियो। अहिले त उहाँले यो पहल गरिदिनु भएकोमा धेरै खुसी छु।
खुसी लाग्छ नि, जस्तो यो ठाउँको जनताहरूलाई जुन हामी चाहिँ गोकर्णेश्वर नगरपालिकामा रहिरहँदाखेरि कति बाहिरको पर्यटकहरू आउनुहुन्छ र आउँदाखेरि चाहिँ हामीलाई सोध्नुहुन्छ यो कुन ठाउँ हो भन्नुहुन्छ। हामीले चाहिँ हाम्रो गोकर्णेश्वर नगरपालिका चाहिँ वडा नम्बर 1 भन्दाखेरि यस्तो विगत पनि गोकर्णेश्वर नगरपालिकामा छ र भनेर सोध्नुहुन्छ क्या उहाँहरूले। अनि त्यो भएपछि चाहिँ हामीले चाहिँ यो गोकर्णेश्वर नगरपालिकाभित्र रहेको जनताहरूलाई चाहिँ जुन एउटा नम्बर 1मा चाहिँ हामीले कसरी उहाँहरूलाई चाहिँ सम्पन्न बनाउन सक्छौँ र हामीले के गर्दाखेरि उहाँहरूलाई खुसी बनाउन सक्छौँ भन्ने उद्देश्यले हामी चाहिँ निर्वाचित भएकोदेखि हामी टिमै लागि परेको हो। हामी चाहिँ किनभने हामीलाई जनताले चुनेर पठाउनु भयो, किनभने जनताले चाहेको त्यही भयो होइन। जनताले जसलाई चाह्यो उसलाई चुन्नुभयो। अनि जनताले चाहेको, जनताले किन हामीलाई चुन्यो भने उहाँहरूले विकास खोज्नको लागि चुन्यो। हामी चाहिँ त्यहाँ गएर द्वन्द्व गऱ्यो भने हाम्रो विकास कसले गर्छ त? हामी चाहिँ काङ्ग्रेसको भए पनि एमालेको भए पनि हामी एउटै नगरपालिकाको हो। हामी चाहिँ मिलेर काम गर्नुपर्छ, सहमत गर्नुपर्छ। किनभने मेयर साहबको अधिकारले पाएको काम उहाँले गर्नुहुन्छ, मेरो अधिकारले पाएको काम म गर्छु। अनि उहाँको अधिकारलाई मैले खोज्न चाहनु भएन नि त होइन। उहाँले पाएको अधिकारले उहाँले गर्नुहुन्छ, मैले पाएको अधिकार मैले गर्छु। र हामी सबैजना टिम मिलेर गरेर हामी आज चाहिँ गोकर्णेश्वर नगरपालिकामा साँच्चै भनौँ भने हामी सक्सेस चाहिँ त्यो भएर भएको हो। हामी सबै टिम एकबद्ध भएर मिलेका छौँ। हामी कसैले काङ्ग्रेस एमाले भनेको छैनौँ। हामी चाहिँ जनताको जनप्रतिनिधि हो। हामीले यसपालि धेरै पहल गऱ्यौँ र हामी सँगसँगै सांसदहरू पनि लाग्नुभयो। हामी जनप्रतिनिधि सबै लागेर चाहिँ हामीले यो ठाउँको लागि चाहिँ बजेट जतिभन्दा बढी हामीले तान्नुपर्छ भन्ने उद्देश्यले हामी लाग्यौँ र हामी सफल पनि भएको छौँ। त्यसै कारणले हामी यो ठाउँमा जुन आज एम्बुलेन्स वितरण गर्दैछौँ, म त एकदम खुसी छु, किनभने यहाँको जनताले सहज रूपले चाहिँ हस्पिटल पुग्न पाउनुभयो होइन, उहाँको उपचार गर्न पाउने भयो। त्यसै कारणले म चाहिँ यो कुरामा एकदमै खुसी छु।
गोकर्णेश्वर नगरपालिका काठमाडौँको हुम्ला त्यसलाई पनि विकासमा जोड्नुपर्छ भन्ने मागसहित हामी चुनावी मोर्चामा होमिएका थियौँ। त्यो करिब करिब अहिले हाम्रो अध्यक्षले भनिसक्नुभयो, हामी आधा आधी समय पार गरिसकेका छौँ र विकास निर्माण पनि हामीले करिब करिब सँगसँगै लगेर गएको छौँ भन्ने हामीलाई सन्तुष्टि हुने कुरो छैन।
ठिक छ, भइसक्यो। अनि यहाँ एम्बुलेन्स वितरण कार्यक्रम थियो, तपाईँ यता आउनुहुन्छ कि भनेर सोधेको।
विकास र अन्य कामहरूमा सन्तुष्टि लिनु पनि हुँदैन, सन्तुष्टि छैन, तैपनि पूर्वाधारहरू हामी तय गर्दैछौँ।
सक्यो सक्यो सक्यो, सक्यो सक्यो।
यो एम्बुलेन्सले जुन खालको कान्छाराम तामाङले दिनुभयो, सौजन्यता गर्नुभयो, उहाँलाई पनि यो यस्तो विकट ठाउँमा दिँदा आत्मसन्तुष्टि होला। हामीले पनि जुन खालको यो ठाउँमा लिएर आएर यहाँ आएर यहाँका बिरामीहरू, वृद्ध, महिला र अपाङ्गहरूलाई लाने खालको जुन एउटा सहज वातावरण बन्यो, त्यसले गर्दा यो एक नम्बर वडावासीहरूलाई सुविधा भएको छ भन्ने खालको कुरो यहाँहरू सबैलाई म राख्न चाहेँ।